ओम नमः शिवाय। तन्त्र मन्त्र समस्त इतिहास, युग कलियुग, विगत वर्तमान भविष्य। ओम नमः शिवाय। जन्म मृत्यु जीवन, मित्र विचित्र चित्र, दृष्टि सृष्टि, लोक परलोक। ओम नमः शिवाय। जय शम्भो, जय शम्भो।
ल हेर, बिहानको 10 बजिसक्यो, अहिलेसम्म हाम्रो घरका मान्छेहरू उठेका छैनन्।
हे भाउजू पनि।
मैले भनेको त कसैले मान्दैन, न कान छ न आँखा छ। यो घरका मान्छेको सारा दुनियाँले कुरा काटिसक्यो।
होइन, समाचार त सक्ने बेला भएन र भाबीजी?
कसले उठ्नु भनेको थियो र? अझ बिहानै छ त।
कसलाई भन्नु खै, रेडियो बन्द हुँदैन, पेटमा मुसा दगुरेर हैरान भइसक्यो।
के हेरेको त्यसरी? केही पाकेको छैन। भोक लागेको भए आफै बनाउने। मेरो 10वटा हात छैन?
दुईवटै हात काफी छ नि। होइन, काली देवी बन्ने रहर लाग्यो क्या हो भाबीजी। खानेकुरो केही छैन खै।
जय शम्भो, जय शम्भो, जय शम्भो।
मान्छेलाई यहाँ सास फेर्ने फुर्सद छैन। ओह, फेरि आउनुभयो बाबाजी काम बढाउन।
तपाईलाई ईश्वरले रक्षा गरून्।
होइन, यति शान्त भएर बस्न सक्ने त हाम्रो दाइ दिदी मात्रै होलान्। किन, अशान्ति चाहियो र?
यो नेताको भाषा नबोल्नु त, पहिला घरकी होम मिनिस्टरको कुरा मान्न सिक्नुहोस्, अनि कुरा गरौँला नि।
आज झन्डै मरिएन, रिस पनि कम त नउठ्ने। तँलाई थाहै रहेनछ, जसले बढी माया गर्छ नि, उसकै बढी रिस हुन्छ।
हो, मायाको कुरा नि गर्न आउँदो रहेछ, काफी ठुलो।
यता हेर त, कस्तो देखेछ आज मलाई?
हिजो अस्तिको भन्दा तिमीलाई आज त एकदमै राम्रो देखिरहेछौ र ढिलो पनि भइसक्यो, जाउँ पसल जानुपर्छ है।
सुन्नु त,
एकछिन पर्ख न। हजुर हजुर, त्यो त अब अलि पछि पछि मिलाउँला, तर अहिले चाहिँ अलि तत्कालै चाहिरहेको छ। ल दिदी पछि आउँला है।
जय शम्भो।
जय शम्भो। जय शम्भो। जय शम्भो।
आज त ढिलो आउनु भएछ त बाबाजी।
मैले हिजो बाटोमा तपाईँ जस्तै मान्छे देखाएको थियो, मलाई त तपाईँ नै जस्तो लागिरहेको थियो।
भाउजू किन टोलाएर बस्नुभएको?
नानी पो।
अनि भाउजू हस्पिटल जानुभएको रहेछ, के भन्नुभयो र डाक्टरले?
खै के भन्नु नानी, अब जहाँ गए पनि केही हुँदैन अरे। म अभागीलाई जहिलेको दुःख।
कसले भन्यो हजुरलाई अभागी?
अब छिमेकीले, समाजले सधैँ कुरा काट्ने गर्छन्। म कसको मुख थुन्न सक्छु र? आमा बन्न नसक्ने नारीलाई कति पीडा हुन्छ भन्ने कुरा म कसरी बुझौँ नानी?
हामी छौँ, सब ठिक हुन्छ, चिन्ता नलिनुहोस्।
तेरो भाउजूलाई हस्पिटल लैजानु पर्ने हो कि के गर्नु? खै चिन्ता मात्रै लागिरहेछ।
खै मलाई पनि सायद बा आमाको याद आउँछ होला। त्यसैमाथि बच्चा पनि नभएको भन्दै छिमेकीलाई कुरा गर्ने बाटो भनेको छ। मेरो पनि बाहिरको काम होला जस्तो छ। जानुभन्दा पहिले भाउजूलाई खुसी देख्न मन छ।
एक दुई दिन हेरौँ के हुन्छ। केही सिप नलागे जेठानको खुट्टै भए पनि ढोग्नु पर्ला। मलाई नबोलाए पनि आफ्नो बहिनीलाई बोलाउलान् भनेर।
चिन्ता नलिनुहोस्, सब ठिक हुन्छ। मान्छेको सोच परिवर्तन हुनको लागि समय लाग्छ। म अब सुत्न जान्छु, ढिला भयो, भोलि कुरा गरौँला है दाइ।
हस्। बुढोसँग कुरा गर्न मन छैन जस्तो छ नि, भन त के भएको छ?
म सुतेँ ल, निन्द्रा लागेको छ।
अनि यति दिन कसरी चल्छ भन त?
हजुर पनि सुत्नुहोस्।
भुलाउन र सोच्नुमा धेरै फरक पर्छ। जीवन कथा हो र त्यो कथाको तिमी मुख्य पात्र हौ। त्यसैले त तिम्रो जीवनमा बाढी आइरहन्छ। हाँस्न सिक्यौ, बाँच्न सिक्यौ। कहाँ कति बेला मान्छेलाई समयले कसरी घुमाउँछ भन्ने कुरा कसलाई पो थाहा हुन्छ र। अनि तिम्रो दाई अनि मेरो श्रीमतीको श्रीमान, सायद त्यसैले त होला। यता आएर बस्नुहोस् न। हजुर भन्नुहोस्।
सर, तपाईँलाई अफिसको भान्साको लागि एकजना कर्मचारी चाहिएको थियो।
अँ, चाहिएको थियो।
एकजना महिलालाई जबको अति आवश्यकता रहेछ। जे काम भए पनि गर्छु भन्नुभएको छ। के गरौँ?
पठाइदिनुहोस् न, अफिसमै पठाइदिनुहोस्, भित्रै पठाइदिनुहोस् न। पख। जिन्दगी र दुनियाँ एकदमै सानो र छोटो छ। कसैको औकात बताउनुभन्दा अगाडि यो कुरा नबिर्सनु।